यो बुढाबुढी नलागी केटाकेटीहरू नलाग्दो रहेछ। यो हामी बुढाबुढीहरूले चाहिँ यो केटाकेटीहरूले चाहिँ एउटा उनीहरूले पनि जाँगर लाग।
त्यो चाहिँ हो। श्रमदानको चियाई यहाँनिर खाजाको व्यवस्था पनि छ। रमाइलो पनि गर्नुपर्छ नि त। हो त, रमाइलो पनि चाहिन्छ नि त नि, होइन? फेरि घाम लागेर बेहोस हुनुभएछ।
खोर्सानी पिरो नुन चर्को कहाँ बसे बहिनी कुन थरको?
नुनचारको काम। हेलो साथीहरू, सेवा अनि नमस्ते। फेरि पनि स्वागत गर्दछु हजुरहरूलाई मेरो च्यानलमा। सदा चाहिँ आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि अस्ति लास्टको भिडियो मेरो हेर्नुभयो, त्यहाँ चाहिँ हामीले कुलो बनाउनु गएको थियौँ, खोलाले बगायो भनेर लगाएको थिएँ। अनि एक हप्ता नभई फेरि त्यस्तै भयो क्या, बाढीले लग्यो। अनि सो आज चाहिँ फाइनल्ली हाम्रो मेयर हर्क साम्पाङ पनि आउनुहुँदैछ उहाँको टिमसँग। अनि उहाँबाट कहाँ कहाँबाट त आउनुहुन्छ नि, हाम्रो त आफ्नै हो। सो हामी पनि जानुपर्ने हुन्छ। अनि विशेष अनि अहिले चाहिँ बिहान नै छ, त्यही भएर हामी चाहिँ बिहान बिहानै 7 बजे नै जानुपर्ने हुन्छ। 7 बजे भनेर भन्नुभएको छ। अनि जाँदैछौँ, हेर्नु होला अब के कस्तो हुन्छ। Stay tune. हामी चाहिँ आइसक्यौँ,
आज हामी सबैजना
अस्ति पनि आएको। आज चाहिँ हाम्रो टिम हाम्रो
बिस्कुट पनि ल्याएको छौँ, चिया ल्याएको छौँ, आज हामीले दुधहरू ल्याएको छौँ। हामी दाताको नाम पनि भनिहालौँ होला है।
हुन्छ दिदी, आजको खानाको पनि स्पोन्सर बताइदिइहाल्नु।
हाम्रो यो आज हाम्रो
यसरी खाजाहरू चाहिँ सहयोग गर्नुहुन्छ।
यता चुला
यता पकाउने बाटो जाम भइरहेछ यता तल त, तलैदेखि।
खाना दिनु पर्यो भनेर मेरो हातमा आएको कारणले आज हामीसँग
1 लाखको खाजा
यस्तो भएको छ है। एउटा यहाँ हाम्रो अर्को दाता
उहाँहरूले खाना खुवाएको रहेछ।
आज।
पनि थपिनु भएको छ, यो सबै वाचन गर्नु पर्यो है। उहाँहरूले अहिले चाहिँ एक एक पैसा चाहिँ तपाईँहरूबाट चाहिँ उहाँहरूले हाम्रो आएन, हामीले खुवाएको पैसा के भन्नुहुन्छ। उहाँ यसो भएको छ, उहाँले चाहिँ मासु भातै दिनु भन्नुभएको थियो है, तर अर्को दाताज्यू आउनु भएर अनि खाना खाजादेखि लिएर अनि सबै दिनु भन्नुभएको थियो, तर मासु फाल्टो आज दिनुभयो। त्यो हामी 1 लाखबाट जे जति सब्जी, चामल, तेल, अब दुध, चिया, बिस्कुटलाई कटौती गरेर उहाँबाट के कति रकम 1 लाखबाट उब्रिन्छ हाम्रो नरबहादुर
अब चिया सुरुमा।
अब यसरी
बालाज्यूबाट, अब त्यो पैसा चाहिँ हामी फेरि अर्को ठाउँमा एड गर्छौँ।
कतिले उयो गर्छ नि त, तर अरू अरू पार्टीहरूले चाहिँ उयो गर भन्छ है, भ्रष्टाचार गर भन्छ, खुट्टा
र यो यहाँ चाहिँ अब हामीले एउटा नयाँ बाटा चाहिँ मिलान बहिनी
अब यसरी प्रश्न छ,
तान्नेहरू।
आजको दिन चाहिँ मासु चाहिँ कसरी हामीले दिने भनेर हाम्रो यो जुन चाहिँ हाम्रो
हामीले दिएको भने यहाँ दाता उभिरहेको छ।
यहाँ काम स्टार्ट भइसकेको छ, अघिदेखि आउनुभएछ, हामी चाहिँ ढिलो भयौँ। अब
तल्लोमा टेक न, तल्लोमा खाना है।
जनलहर थुप्रो छन्, कतिजना जति छन् हौ हेर्नु त,
300 भन्दा माथि होला नि।
म पनि 200 जना।
200-300 त होला नि।
छ 300 जति त। ओ जाली बसाइ अहिलेदेखि गरेर त यो जाली बसाउन कति बेर लाग्यो भने त। अनि अब के अरे उयो गर।
आज खोला पनि बढ्यो है फेरि। सँगसँगै।
नगरपालिकाकै रहेछ त यो पनि।
नगरपालिकाकै डोजर, नगरपालिकामा तार जाली छैन भनेर भन्छ हाम्रो वाडाले होइन। यत्रो जाली चाहिँ कहाँबाट ल्यायो त उसले? विकास गर्ने त नदिएको चाहिँ हो क्या, कन्जुस गरेको।
नदिएको हो नि त।
हाम्रो वाडाको जनप्रतिनिधिहरू चाहिँ लङ्गोड भएको हो क्या। झरौँ न हामी पनि तल।
हाम्रो मेयर साहब चाहिँ ऊ माथि चढ्नुभयो, यहाँबाट आदेश दिनुहुँदैछ के के गर्ने कता कता। खोला पनि आज चाहिँ पानी परेर बढ्यो। ऊ त्यहाँ हुन्छ,
शीतल पनि छ क्या। कसलाई यो मान्छेलाई
कस्तो बगाउँछ होला, बगाउँछ होला साँच्ची नै, यहाँ त डर पो हुन्छ त।
ले गराउँछ त सेरा खोला त। टाढा चाहिँ जुम गरेर खिच्न न, टाढा चाहिँ जुम गरेर खिच न।
हाम्रो मेयर साहब अलिकति ढुङ्गा उचालेर यता आयौँ। यताको पनि माहौल हेर्नु। ल मैना दिदी लाग्ला है। ए
त्यसले घरिघरि घरिघरि चलाउँछ कि
यहाँनिर चाहिँ प्राथमिक उपचारको लागि होला, केही भइहाल्यो भने होइन।
तर सक्दोले चाहिँ सक्नै पर्छ, काम सक्नै पर्छ, किन गर्नै पर्छ, नगरी हुँदैन के।
गर्नुपर्छ, काम गर्दाखेरि मरिँदैन नि त होइन।
किनभने हामी बुढाबुढी नलागी केटाकेटीहरू नलाग्दो रहेछ। यो हामी बुढाबुढीहरूले चाहिँ यो केटाकेटीहरूले चाहिँ एउटा उनीहरूले पनि जाँगर लागोस्, यो बुढीहरू त गएको रहेछ, हामी पनि जाउँ भन्ने उनीहरूको जाँगर लागोस् भनेर हामी चेतावनी दिनु पनि,
त्यो चाहिँ हो। त्यो चाहिँ हो। ए चेतावनी दिन आउनुभएको हाम्रो बोजूहरू पनि आउनुभएछ।
अनि काम पनि गर्नु पर्यो।
कति वर्ष पुग्नुभयो बोजूहरू?
म अहिले 67 वर्ष, 67 वर्ष।
ए 67 है। लु बोजूहरू पनि आउनुभएको छ श्रमदानमा धरान 15बाट।
अस्ति दिन पनि दिनभरि सूर्य मार्गमा ढुङ्गा बोकेको, आमामा के हो त्यो दिमाग खराब दिनैभरि हौ।
हो त, सूर्यमार्गमा थियो त्यो दिमाग खराब। त्यसलाई हामीले टार्गेट
ऊ हेर्नु त,
आमामा ढुङ्गा दिने बिहान 9 बजीदेखि बोकेको सूर्य मार्ग चाहिँ माथि
होइन, हामी म मेरो त्यहाँ जाने काम थियो कि
उही पर्यो, उही पर्यो।
रमाइलो पनि गर्नुपर्छ नि त। हो त, रमाइलो पनि चाहिन्छ नि त नि होइन, र अल्छी लागिरहेको बेलामा।
रमाइलो छ, कति कति साह्रो तारा किर्दै काम गर्नु होइन।
हो नि। लु ल आऊ लु।
नभएर।
लु पुरा बाजा गाजाका साथ आउनु हुँदैछ हाम्रो श्रमदाताहरू। ए यहाँ पास गर्नु पऱ्यो। ल ल ल पास गर्नु। लु लु यता चाहिँ डोजर लाग्दैछ यहाँ माथि चाहिँ। यहाँबाट पास गर्नुपर्ने अरे, पास गरौँ। मैले चाहिँ अहिले भर्खर ढुङ्गा ओसारेर आएँ, एक हात धोएर यताबाट ढुङ्गा निकाल्दै आफ्नो गाउँ आफै बनाऊ। जालीहरू आउँदैछ ऊ माथिबाट पनि, डोजर साथसाथै आउँदैछ। लड्नुहुन्छ होला। यहाँ तल पनि खाजाको व्यवस्था,
श्रमदानको चिया खाऊ है।
श्रमदानको चिया यहाँनिर खाजाको व्यवस्था पनि छ। यतातिर बिस्कुट आउनु।
यहाँ चाहिँ इन्टरभ्यू हुँदैछ।
धरान 6 सिमलचोक हो मेरो स्थानीय घर चाहिँ होइन। यो अहिले हामी जहाँ उभिरहेको ठाउँलाई चाहिँ पानबारीको सिरान भन्नुभन्दा पनि यसलाई चाहिँ पानट्याङ्की भन्दा चिनिन्छ। अगाडिदेखिकै यो पानट्याङ्की, यहाँ पानट्याङ्की नै थियो। अनि यहाँ मुनि नहर छ, यहाँ नहरबाट हाम्रो यो सिँचाइ आइरहेको छ होइन। यो नहर पनि अब अगाडिकै हो। अनि यो हिसाबमा चाहिँ
यहाँ चाहिँ पानीको मूल चाहिँ धेरै छ क्यारे होइन म्याडम?
पानीको मूल चाहिँ धेरै छ, तर अब हामी सफा पानी चाहिँ खान सकिरहेको छैनौँ कि। यही हो पानी ट्याङ्कीको अवस्था होइन।
यही हो पानी ट्याङ्की
यही हो पानी ट्याङ्की। अझ यहाँबाट अझ यहाँ यो बुटबिरुवाले छल्छ, यहाँनिर हेर्नुभयो भने त यो पानी खान लायकै देखिँदैन देख्न चाहिँ होइन। त्यहाँपछि तल फिल्टरमा जान्छ भन्छन्, तर फिल्टर अहिलेसम्म हामीले सङ्लो पानी चाहिँ
बाढी आउँदाखेरि चाहिँ
बाढी आउँदा पहिलो कुरो पानी नै खाइँदैन, हल्का हल्का बाढी आउँदाखेरि धमिलै पानी खानुपर्ने हुन्छ।
भनेपछि मूलकै
फोहोर छ यहाँदेखि माथि माथि बस्ती छ, धेरै माथिसम्म बस्ती छ।
पौडी खेलिदिन्छन्।
बस्तीको छेउछेउमा अब खोलामा कपडा धुने होइन, पानीका मुहानहरूमा कपडा धुने, अब वस्तु भाउ चराउने खाने त त्यो छँदैछ, कपडा धुने धोबी घाट घाट नै भेटिन्छ यता उँभो।
ट्याङ्की हेर्नु जाउँ न त एकचोटि ल।
चाहिँ क्यामेराका साथ मैना दिदीको इन्टरभ्यू हुँदैछ, जाँदैछौँ।
मैला पानी हामी चाहिँ यहाँ सफा पानी आउँदैन
श्रमदान गरेर आएको। मेरो त घावै भएछ, एकछिन पानी खानुलाई निस्केको।
तपाईँहरू बाध्यभरि पानी पिइराख्नु भएको छ है?
पिइराखेको छौँ। अब अहिले त अब अलिकति उयो पनि भयो कि, अब तिनीहरूले चाहिँ जारको पानी किनेर खान्छ, हाम्रो त जारको पानी किनेर खाने औकात छैन। अब महिनाको यसलाई हामी 100 रुपियाँ बुझाउँछौँ न्यूनतम, पहिला 50 रुपियाँ थियो, अहिले बढाएर 100 रुपियाँ बनाएको छ।
उठ्नु त धेरै उठ्छ नि।
अनि अब कतिजनालाई त ल हेर्नु लु पानीको फिल्टर ट्याङ्कीहरू यहाँ हेर्नु त, उतापट्टि हेर्नु त, त्यहाँ भ्यागुता पनि मरिराखेको हुन्छ, कहिले बिरालो मरेको थियो भन्छन्। यस्तो यस्तो खुल्ला छ, यसलाई छानो छारी केही छैन। उहाँ पनि यहीँको रैथाने हो, म जति जे जान्दछु उहाँको सुनाइ हुन्छ भनेर हामीले हर्क साम्पाङ नजिकबाट नचिनिकन फोटोको भरमा हामीले दिएको।
हामीभन्दा फेसबुकबाटै युट्युबबाट हेरेर चिनेको हामीले चाहिँ
हर्क साम्पाङ आउँदाखेरि भोट माग्न आउँदाखेरि एउटा यस्तो खालको झोला बोकेर रिङ सिङ्गल आउनुभएको थियो होइन। हामीले धेरैले सबैले समाइदियो हर्क साम्पाङ अरे क्या। अब यो खनाले कुरो भनेको चाहिँ
भनेपछि
नाम
यो पानबाराको रैथाने एकदम पुरानो खनाल।
लगाइदिने हो भने चाहिँ अलिकति सफा हुन्थ्यो रहेछ होइन?
यहाँ बाख्रा चरेको अब अहिले त अब यो पानीको प्रशस्ति भयो। हामीलाई पुस माघमा तोरीलाई पानी एकदम गाह्रो हुन्छ। यहाँ मात्रै होइन, यहाँदेखि अझै माथि आधी घन्टा माथि जानुपर्छ अरू अरूको यो ठेवारीतिरको मुहान। अब पानबारालाई ठेवारी र खैरेले राति मात्रै पानी दिन्छ। यो चाहिँ पहिलेदेखि नै अब त्यस्तै नियमै त्यस्तो राखेर होला है। अहिले पनि हामी त्यही नियममा बसिरहेको छौँ। दिउँसो पानी हामीले पाउँदैनौँ। पालाको पानी भनेको राति हामी यहाँबाट
भनेपछि हिउँदोमा चाहिँ यहाँ पनि पानीको दुःख छ?
हिउँदमा त झन् अति नै दुःख हुन्छ। पानी सर्टेज भएर कहिलेको कुन चेमरको पालो, कहिले कुन चेमरको पालो गरेर पानी खानुपर्छ। पानीको स्रोत भनेको यहाँ कति छ कति छ, तर
त्यो व्यवस्थित गऱ्यो भने चाहिँ दुःख हुँदैन थियो रहेछ है।
हुँदैन। व्यवस्थित गर्नु हो भने गरिदिएदेखि राज्यले नजर हेरिदिनु भने पानबारामा कुनै सुनमै सुगन्ध ठाउँ हो। पानबारामा पान मात्रै फल्ने होइन कि सुन फल्ने ठाउँ हो कि।
यहाँ पहिले पान पनि फल्थ्यो,
अहिले पनि छ पान त।
पानबारी, त्यही भएर त पानबारी।
ए त्यही भएर पानबारी भनेको हो।
पानबारी त त्यति बेला
ए पानीबारी थियो, पछि अपभ्रंश भएर पानबारी भएको क्या।
पानबारी खासै त पानीबारी चाहिँ होला होइन, पानको बारी चाहिँ होइन, पानीको बारी चाहिँ थियो। दुई बाली धान लगाउँथे।
बर्खामा त तपाईँहरू वारपार गर्न सक्नुहुन्थेन होला होइन, पुल नहुँदाखेरि?
कति मान्छेहरू बगाउँथ्यो नि पहिला त मान्छेहरू,
यहाँ कति यहाँ माथिको एकजना हजुरआमालाई उहाँ छोरीलाई भेटेर आएको बिचरा यहीँ सेराखोलाले यहीँनिरबाट बगाएर उहाँ तल अहिले हाम्रो सेराखोलाको जहाँ माथिल्लो पुल छ होइन त्यहाँनिर भेटिएको। अनि यहीँनिर दुईजना छोरा दुईजना बाबुआमाको तिजको दरखाना कति 74 सालमा कि कति सालमा घर परिवार सब विहीन भयो, लिम्बू हुनुहुन्थ्यो होइन,
त्यो ट्याक्कै पहिला पहिला त कति मान्छेहरू माहौल यतिको छ।
74 सालमै होला बाढी।
यहाँ चाहिँ सब्जीको कार्यक्रम हुँदो रहेछ।
ल ल ठिकै छ। हामीले यो यता होइन नि, अघि ठाउँको माथि
भर्खर आउनुभएको अनि अघि हुनुहुन्न थियो त नि? ए फर्सी पनि कस्तो राम्रो खालको फर्सी रहेछ।
ठिकै छ त, जता भए पनि।
यहाँ चाहिँ हाम्रो आमा खलकहरू सब्जीको लागि रेडी गर्नुहुँदैछ।
भाइ यो पाल टाङ्ने अरे दुई चारजना आऊ न, ऊ त्यो रुखमा बाँधा, ऊ त्यता बाँधा, यता कता कता बाँधा न।
हजुर हुन्छ। यता सब्जी पाक्दैछ, हाम्रो बडाले सब्जी पकाउनु हुँदैछ श्रमदाताहरूको लागि।
ज्यू बाबा उहाँ चाहिँ उहाँको 101 भएर पुरा भएर त्यहीमा लाग्नु भएको छ र उहाँको छोराछोरी डम्बर बहादुर, छोरा डम्बर बहादुर थक्लुङ, बुहारी पुण्यवती लम्बुका लिम्बूज्यूले चाहिँ आजको व्यवस्था गरेको र हामीले यहाँ आज अर्को मासु पनि हामीले व्यवस्था गरेको थियौँ, तर हामीले कुखुरा सब्जी सबै चाहिँ हामी नरबहादुरबाट गऱ्यौँ र यसमा मासु मात्रै चाहिँ हाम्रो मिना बहिनी कोअर्डिनेटबाट चाहिँ मासु आइदियो कि। अनि मासु चाहिँ अलिकति उहाँबाट ब्रेक गरिदिनुहोस्, मासु दाता आएको छ, उहाँले चाहिँ आजै खुवाउने अरे, इन्डियाबाट आउनुभएको रहेछ होइन। र यो मासु चाहिँ हामीले अहिले ब्रेक गरेर उहाँको नरबहादुर बाबाको ब्रेक गरेर अर्को भेजी भएको बेला यो मासु हामी उता खुवाउँछौँ। र अहिले चाहिँ सुरेन्द्र चामलिङ राई, पवित्र राई, धरान 12 चत्रा लाइन, हाल उना इन्डियामा हुनुहुँदो रहेछ उहाँ। 31,000 चाहिँ उहाँले चाहिँ स्वर्गीय आमा भक्त कुमारी राईको स्मृतिमा उहाँको उमा चाहिँ हामीलाई यहाँ उपलब्ध गराइदिनु भएको रहेछ। र हाम्रो यहाँ नरबहादुरज्यूको चाहिँ अब मासु फेरि हामी नेक्स्ट टाइम चाहिँ एड गरेर खुवाउँछौँ।
अब सुन्नुमा आउँदा अफवाह फैलेको त धेरै नै सामाजिक सञ्जालमा देखिन्छ। आमा दिदीबहिनीहरूले भात पकाएर खुवाउनुहुन्छ यस्तो चर्को घाम पानी झरी बादल, तर सामाजिक सञ्जालमा हर्क साम्पाङको टिमले चाहिँ मासु भात मात्रै खान्छ भन्ने अफवाहहरू फैलिन्छ। दाताले दिएका कुराहरू तपाईँहरूले दिनुहुने हो, तर यो अफवाह फैलाउँदा तपाईँहरूलाई मनमा अमिलो लाग्छ कि लाग्दैन?
कस्तो हुन्छ अरे, कस्तो हुन्छ भने हामी भनेको एउटा यो काम गर्नलाई पनि नि हाम्रो मनबाट जो मान्छेले सोसियल गरिरहेको हुन्छ उहाँहरूले मात्रै गर्नु सक्ने काम हो यो, जसले जसले काम गर्नु सक्दैन। हामीले कोरोनामा पनि मैले खुवाएकै थिएँ, अनि त्यहाँबाट मैले आफ्नै पैसाले वाबुधारा पनि मैले र मेरो भदैनी सुजाताबाट बनाइदिएको, त्यो ठाउँमा कुर्सी टेबल पनि हामीले बनाइदिएको छौँ र कति हामीले आफै पनि खुवाएको छौँ। र मैले चाहिँ पटक पटक आफ्नो आफन्त मामा काका दिदी भाइ साथीलाई आह्वान गरेर वर्षौँदेखि खुवाएकै थिएँ। अहिले चाहिँ के भन्ने भने अब काम विशेष गरेर श्रमदाताले चाहिँ दाताज्यूहरूले चाहिँ दिदीले पकाएको साह्रै मिठो लाग्छ भन्नुहुन्छ र मलाई पनि कहिलेकाहीँ उहाँहरूले होइन लु खुवाइदिनु भनेर खुवाउनुलाई हामीले खुवाउने, नभए हामीले त्यो मागी मागी खुवाउने म भ्याउँदिनँ पनि। आफ्नोमा आफ्नो साथी र आफ्नो बेस्ट फ्रेन्डहरूसँग माग्ने कुरा हो, जसलाई तसलाई मागेर पनि खुवाउँदिनँ होइन। तर यस्तो यो भन्ने कुरा चाहिँ अब यस्तो हुन्छ, अहिले त्यसरी खुवाएको कारण चाहिँ म कमला दिदीलाई जसरी भए पनि मलाई डाइरेक्ट कल गर्नुहुन्छ, तपाईँले खाना खुवाइदिनु पर्यो भन्दा मात्रै आउँछु, नभए म आउँदिनँ, किनभने मेरो व्यवसाय छ होइन, मेरो घरमा घर छ, अब आमा कति बिजी हुन्छ होइन। अनि त्यहाँबाट त्यसरी भन्दा झन् मन दुख्छ र मकैको पनि छ यहाँनिर, भान्सेनी हुनु त्यसै पाइँदैन, नुनदेखि हरेक कुरा हामीले सोचेर ल्याउनुपर्छ। यो ठाउँमा एउटा एउटा सामान भएन भने कति गाह्रो छ होइन, बजार टाढो छ नि त, तर भन्न सजिलो छ, गर्न गाह्रो छ। र तपाईँहरूको 1 लाखमा हामीले 1000 जनालाई 2 पिस 3 पिस मासु दिएर खुवाउँछौँ। त्यो अफवाह जस्तो अफवाह हाल्नु चाहिँ मलाई ठिक लागेन, किनभने यति टाढो उहाँहरूले बाइक गाडीमा रिजर्भ गरेर यहाँनिर हजारौँ पैसा लानुहोस् खर्च गरेर उहाँहरू आउनुहुन्छ अनि 2 पिस मासु खानुहुन्छ।
दिदी यो बिस्किट दिनु त एउटा।
त्यो भन्नु चाहिँ मलाई चाहिँ एकदम लाजमर्दो एउटा होइन त्यस्तो लाग्यो। तर अनि आफै पनि सम्झिनु, 300-400 जनाको छोराछोरीको बिहामा उहाँहरूको कति लाख खर्च हुन्छ, त्यो पनि एड गर्नुहोस्।
यहीँ दिदीलाई छोड्नु
हिसाब अहिले लगाएको छैन जमाना। तपाईँले भन्नु मासु हामीले किन्दाखेरि 1 लाखमा तपाईँको 40,000 45,000 गइहाल्छ, हेर्नुहोस्। अनि चामल अब धेरैमा 5-6 बोरा हिसाब गर्नु है तपाईँहरू, जसले पनि तपाईँहरूले अफवाह चलाउनुहुन्छ। अब मलाई चाहिँ यो टक्क काउन्ट आइहाल्छ, किनभने मैले 3 वर्ष भयो खुवाएको। अनि यसमा हामीले यसरी 20-20 केजीको दुधैको चिया दिन्छौँ। अब यसमा हामीले जुस दिन्छौँ, यसमा हाम्रो टेम्पो भाडा कति खर्च हुन्छ, खाजा दर्जनौ दर्जन खाजा बिस्कुट लाग्छ, अनि कति चाहिँ उब्रिन्छ। ल होइन, कहिले काहीँ 30-35 जना 40 जना हुँदा त हामी चना र चिउरा बिचरा श्रमदाताहरू आँसु झारेर भए पनि भुजा खाएकै छ है। अब हामीलाई कस्तो छ भने नल्याउँदा पनि खाजा पनि बिचरा उहाँहरूलाई त थाहा भएन। अब विकास हुँदैछ, यहाँको खेतबारी सबै उडिरहेछ करोडौँको, 50-60 हजार 1 लाखको पैसामा नअलमलिनु होला भन्न चाहन्छु म।
हस् त, धन्यवाद।
ल आज हाम्रो श्रमदान हुँदैछ है। श्रमदानको लागि यहाँ खानपान धमाधम छ। आमा दिदी बहिनीहरू सबैजना यहाँ हेर्नु है, 70 वर्ष पनि कटेको मान्छे नि श्रमदानमा आउनुभएको छ। अब आमा बुवा राम्रो बाटोमा हिँड्यो भने छोराछोरी पनि हिँड्छन् भनेर सिकाउनको लागि आउनुभएको अरे भन्नुहुन्छ। कति ज्ञानी कुरा गर्नुहुन्छ। अब यो हेर्ने जतिहरूले त आउनुहुन्छ होला, अब श्रमदानमा आउन सक्नुहुन्छ होला। यहाँ कति बुढी मान्छे, कति वर्ष पुग्नुभयो आमा?
म
हजुर।
71मा।
अनि यहाँ हेर्नु है, 71 वर्षको आमा पनि श्रमदानमा आउनुभएको छ कि। अरू युवाहरूले चाहिँ हेर्नुहोस् है, अप्ठ्यारो लाग्ला। अर्को श्रमदानमा चाहिँ जहाँ पनि उपस्थिति होइदिनु होला, सकेको समय मिलाएर होइन, होइन आउनु पर्यो नि।
अँ, आउने आउने हेर्ने।
कहाँबाट आउनुभएको आमा?
हाम्रो 17।
17बाट 6मा आउनुभयो, टाढै हो नि त होइन? उमेर पनि त 71 भनेको त माथि नै हो नि त होइन?
आउ त्यति हो।
अन्त नि ल धन्यवाद आमा, श्रमदानमा आइदिनु भयो हाम्रो गाउँमा, हाम्रो ठाउँमा।
ल ल, जय श्रमदान।
जय श्रमदान।
धरान हाम्रो श्रमदानले राम्रो होस्, सबैले हाई गरिदिनुपर्छ।
हजुर हजुर।
बोजू पनि आउनु त बस्नु न बोजू। कहाँबाट आउनुभयो बोजूले? भिडियो गर्नु
आमा कति वर्ष पुग्नुभयो?
82।
82 वर्ष पुग्नुभयो?
हजुर।
ए कहाँ कति नम्बर वडाबाट आउनुभएको?
कहाँबाट आउनुभयो?
म बेलबारी एक नम्बर, एक नम्बर हो।
बेलबारी मोरङ भनेपछि यति टाढाबाट आउनुभयो, कति वर्ष पुग्नुभयो?
हजुर। म 82।
ल 82 वर्षको मान्छे बेलबारीदेखि यहाँ श्रमदान गर्न आइरहनु भएको छ है।
82 अरे
हाम्रो धरान
6 पानबारीमा।
नगरपालिकाको मान्छेहरूलाई पनि यस्तो बुढी मान्छे बेलबारीदेखि आउँदाखेरि गाडीको बाटो होइन, सहज छैन नि त, उमेर पनि त सहज होइन नि।
हजुर।
82 भनेको त कहाँ हो कहाँ हो नि होइन? हेर सबैजनाले हेर्नुहोस् है। ए हाम्रो यहाँ दिदीबहिनीहरू सबैजना यो गर्दै हुनुहुन्छ।
यो कतिको लाग्ने छ? यो त लाग्ने नै रहेछ।
यति गर्दा पनि यसलाई पनि श्रमदानै भनिन्छ, सहयोग भनेको। कतिजना आउनुभएको छ आमा?
म एक्लै।
ल उहाँबाट एक्लै आउनुभएको?
एक्लै।
ए
बुहारी यहाँ धरानमा छ नि।
हजुर। अनि अब आएर सब्जी काट्दै हुनुहुन्छ, त्यो पनि श्रमदान हो। उहाँदेखि आउनुभयो, आउनु नै ठुलो कुरा हो क्या आमा। ल धन्यवाद आमा।
हजुर।
उहाँ बाजेले पनि करा।
हजुर नमस्कार।
नमस्कार, म धरान 13
हजुर कहाँबाट आउनुभएको? ए धरान 13 भनेपछि माथि लक्ष्मी चोक 0 पोइन्ट है।
लक्ष्मी चौकदेखि, हजुर त्यहाँदेखि माथि, हजुर चितवनदेखि पनि आए 14 जना आएर,
हजुर हजुर। ल 82 वर्षको आमा आउनुभएको रहेछ, बेलबारीबाट आउनुभएको अरे त्यो 82 वर्षको उमेरमा पनि नि।
हजुर 88 वर्षको आएको छन् यहाँ।
हजुर।
अनि श्रमदान गर्नुपर्छ भन्ने हो।
ए
सबैको निकालिदिनुहोस् यहाँ।
हुन्छ हवस्। ए यहाँ हेर्नु हाम्रो धरानदेखि बाहिरको मान्छेहरू आएर पनि यसरी श्रमदान गर्दै हुनुहुन्छ। ल हेर्नु है,
हामी चाहिँ यहाँ अब काटकुट सघाउन लाग्यौँ। यो प्याज पनि सबै काट्ने होला है। म प्याज काट्नु पऱ्यो, तपाईँ टमाटर काट्नु ल।
हाम्रो ईश्वरमान यहाँनिर धमाधम हुनुहुन्छ, उहाँ श्रमदान गर्न आउनुभएको।
तेर्सो हौ, तेर्सो पारेर अब गर्नु नि।
यहाँ मेरो फोन पनि आइरहेछ। ल सबैजना यहाँ हेर्नु कति बिच। हजुर।
नुन चारको काम
ए
तपाईँ कुन थरको अरे?
अब फेरि कस्तो मलाई फर्काउनै आएन अनि है। म हाम्रो विजय भाइ चाहिँ श्रमदान गरेर आएर घाँटी सुकेर चिया खाँदैछ। यहाँ अर्को भाइ पनि आएर घाँटी सुकेर चिया खाँदैछ होइन।
हामी चाहिँ खाना पकाउनेमा सघाएर आयौँ। यता एक ग्रुप छ भने यता एक ग्रुप छ, अझै यता छेलिएको छ। कतिजना जति छन् होला है? नाच्नु पनि हुँदैछ ऊ पर नाच्दै गर्नुहुँदैछ ऊ नाच्दै। हाम्रो मेयर हर्क साम्पाङ ऊ नाच्नु हुँदैछ ऊ। हाम्रो मेयर साहब ऊ नाच्नु हुँदैछ ऊ। यता पुरा रमाइलो हुँदैछ, नाच्दै गाउँदै काम गर्नु हुँदैछ।
हुनुभएछ एकजना, गर्मीले होला, साह्रो गर्मी छ आज चाहिँ, फेरि घाम लागेर बेहोस हुनुभएछ। उपचार यतादेखि छरिएर गर्नुहुँदैछ। म चाहिँ एकछिन रेस्ट गर्नु निस्केको, खोर्सानी काटेको हात पोलेर धुनुलाई यता माथि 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 गर्नुहुँदैछ। ए नाच्नु हुँदैछ कोही, रमाइलो गर्दै रमाइलो गर्ने गरिरहेछन्, काम गर्ने कार्य श्रमदान अरूले गरिराख्नु भएको छ। म पनि गएर एकछिन हामीलाई निस्केको। अनि यहाँ चाहिँ धेरै कहाँ कहाँबाट आउनुभएको छ, अरूभन्दा पनि बुढाबुढीहरू आउनुभएको छ। त्यो चाहिँ मलाई कस्तो लाग्यो। अनि हाम्रो चाहिँ अब यही छ, अब नजिककोहरू आउँदैनन्, सबैले अब सिक्नु पऱ्यो कि यस्तो बुढापाकाहरू पनि आउँछन् भने हामी चाहिँ किन अरूको मुख ताकेर बस्ने भनेर सिक्नु पऱ्यो। सो अब मेरो भिडियो चाहिँ लामो भइसक्यो, अब एकछिन गएर अब जान्छौँ हामी चाहिँ, कति बजेसम्म हुन्छ। अनि के कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला। Thank you for watching, bye.